विश्वकप फुटबल सुरु हुनुअघि सबैमा साधारण प्रश्न थियो, विश्वकपको टिकट कसरी पाउने? तर त्यो मूल्य निर्धारण हुँदै गर्दा कानुनी उजुरी, भ्रम, बिक्री ढिलो हुनुको चिन्ता र अझ धेरै कुरामा दर्शकहरूको उत्सुकता क्रोडमा परिणत भएको छ। कसरी र किन विश्वको सर्वोच्च फुटबल निकाय फिफा व्यापारी बनेर निस्कियो, जो गैर नाफामूलक निकाय हो? विश्वकपमा फिफाले देखाएको यो पुँजीवादी लोभबारे बहस अझै सकिएको छैन, जसले रङ्गशालामा उपस्थित भएर हेर्नेहरूको ढाड सेकेको छ। आयोजक देशमा फुटबल सापेक्ष रूपमा कम लोकप्रियता भए पनि जारी विश्वकप फुटबल सबैभन्दा सफल मध्ये एक साबित बन्दै गएको छ, जहाँ औसत खेल र कुल उपस्थितिको कीर्तिमान नयाँ बन्दै गर्दा विश्वकपको इतिहासमा टिकट बिक्री र मूल्यको हिसाबमा पनि फरक बन्ने देखिँदैछ। हुन पनि विश्वको सबैभन्दा ठूलो खेल महाकुम्भको टिकट सस्तो हुने कुरा त भएन, तर यति विघ्न महँगो पनि अति भयो भन्ने चर्चाले निरन्तर ठाउँ पाइरहेको छ। सन् 2018मा जारी विश्वकप उत्तर अमेरिकालाई दिने निर्णय भएदेखि सुरु भएको चर्चाको पक्ष थियो टिकटको मूल्य। त्यतिखेरदेखि नै उत्साहित फुटबल फ्यानहरू 2025को सेप्टेम्बरसम्म पनि टिकटको मूल्यको बारेमा फिफाले कुनै जानकारी नदिएपछि निराश बनेका थिए। सन् 2018मा रसियामा भएको विश्वकपको करिब 2 वर्ष अगाडि नै टिकट मूल्यको बारेमा प्रष्ट जानकारी सार्वजनिक गरिएको थियो। यही प्रक्रिया सन् 2022को कतार विश्वकपमा पनि दोहोर्याइएको थियो। तर यसपटक कथा नै फरक बन्यो। यसपटक टिकट प्रक्रियाको लगभग सबै कुरा अस्पष्ट रह्यो। यसपटक फिफाले कति टिकटहरू उपलब्ध हुनेछन्, कुन खेलको लागि, कुन चरणमा, कुन मूल्यमा दर्शकले पाउनेछन् भन्ने बारेमा स्पष्ट रूपमा भन्न अस्वीकार गरिरह्यो। यही अस्पष्टताले स्थानीय र विदेशी दुवैमा ठूलो चिन्ता उत्पन्न गराएको थियो। रङ्गशालामा उपस्थित भएर हेर्न चाहने सबैले केवल यो जान्न चाहन्थे कि उनीहरू विश्वकपको खेलमा कसरी उपस्थित हुन सक्छन्। यसबीचमा टिकट बिक्री प्रक्रियामा धेरै दर्शकहरूको तर्क छ, फिफाले क्रिप्टो कारोबारी प्रयोग गरेर ठग्यो। फिफाले मोडेक्स नामक क्रिप्टो साझेदारी र तिनीहरूको डिजिटल सङ्ग्रह प्लेटफर्म फिफा कलेक्ट मार्फत विश्वकपको खेलहरूका लागि डिजिटल टोकनहरू बिक्री गर्यो। फिफाले ती टोकनहरू हजारौंको संख्यामा बेच्यो, त्यसमाथि हरेक टोकनका लागि सयौं डलर लियो, जहाँ टिकटको मूल्य लागत भने समावेश थिएन। जब समर्थकहरूले वास्तविक टिकटको लागि कति तिर्नुपर्ने कुरा बुझे, त्यसबाट उनीहरूले फिफाले आफूहरूलाई धोका दिएको, ठगिएको वा फिफाले फाइदा उठाएको जस्तो आरोप लगाए। The New York टाइम्सको खेल संस्करण द एथलेटिक्सले पनि आफ्नो विश्लेषणात्मक रिपोर्टिङमा फिफाले यस योजनाबाट करोडौं डलर कमाएको खुलासा गरेको थियो। जब टिकट बिक्री प्रक्रिया अन्ततः अक्टोबर 1 मा सुरु भयो, फ्यानहरूले डिजिटल लाइनमा घन्टौं पर्खनु पर्यो। केहीले त्रुटि सन्देश पाए, जसले उनीहरूलाई चाहिएका टिकट पाउने मौका गुमाइदियो। लगभग हरेक चरणमा प्राविधिक गल्तीहरू वा प्रयोगकर्ताका लागि असहज टिकटिङ पोर्टलले प्रक्रिया तनावपूर्ण र बुझ्न गाह्रो बनाइदिएको थियो। फिफाको प्रारम्भिक मूल्यहरू जुन कहिले पनि सार्वजनिक गरिएको थिएन, तर अक्टोबरमा यो पत्तो लाग्यो कि विश्वकपको इतिहासमा अहिलेसम्मकै सबैभन्दा उच्च मूल्यका टिकट यस विश्वकपमा बेचिनेछ भन्ने। प्रत्येक टिकट हरेक खेलका लागि हरेक वर्गमा 2022, 2018, 2014 र त्यसभन्दा अगाडिका कुनै पनि विश्वकपको टिकटभन्दा अति महँगो थिए। फिफाले पछि केही महिनामा आफ्नो मूल्यको लगातार बचाउ गर्दै विभिन्न तर्कहरू अघि सार्यो, तर फुटबल फ्यानहरूले मूल्यलाई आश्चर्यजनक र अस्वीकार्य भनेर आलोचना गरे। फुटबल स्पोर्ट्स युरोपले यसलाई विश्वकपको परम्परामा भव्य धोका भन्यो भने अन्यले यसलाई अत्याधिक र अपमानजनक शब्दले वर्णन गरे। पहिलोपटक फिफाले डाइनामिक मूल्य निर्धारण गर्यो। यो एउटा यस्तो तरिका हो जसमा टिकटको वास्तविक मूल्य अनुमानित मागको आधारमा फरक पर्छ। अक्टोबरदेखि अप्रेलसम्म फिफाले विश्वकपका 104 खेलमध्ये कम्तीमा 95 खेलको एउटा टिकट श्रेणीमा मूल्य बढायो, औसत वृद्धि 35% दरले। अन्तमा फाइनलको लागि क्याटेगोरी 1 टिकटको मूल्य अप्रेलमा नेपाली रुपैयाँ 4,10,990 पुर्याइयो, जबकि अक्टोबरमा यो टिकटको मूल्य 46,730 थियो। समूह चरणका खेलहरूको मूल्य कम आकर्षक खेलका लागि क्याटेगोरी 3 मा 4,140बाट सुरु भएर कोलम्बिया र पोर्चुगल खेलको क्याटेगोरी 1 मा 4,890 र मेक्सिको र दक्षिण अफ्रिका बीचको विश्वकप उद्घाटन खेलको टिकट मूल्य लगभग 43,000 कायम गरियो। यो मूल्य केवल अघिल्ला विश्वकपको टिकटभन्दा महँगा मात्र थिएन। हरेक वर्गमा हरेक खेलका लागि अप्रिलको मूल्य 2022 का बराबर टिकटभन्दा 2 गुणा बढी महँगा थिए। यस सम्पूर्ण कथाको केन्द्रमा छ फिफाद्वारा अमेरिकी बजारको बारेमा लिएको नीति। फिफा अध्यक्ष जियानी इन्फान्तिनोको तर्क थियो कि अमेरिका अत्यन्तै विशेष बजार हो, जहाँ जतिखेर तपाईँ कन्सर्ट वा एनएफएल खेलमा जानुहुन्छ, टिकट मूल्यलाई लिएर कसैले गुनासो गर्दैनन्। तर फिफाले दुवै दृष्टिकोणलाई मिलाउने प्रयास गर्नुभन्दा मुख्य रूपमा अमेरिकी दृष्टिकोणलाई अपनायो। यसले सपोर्टर टिकटहरूको नाममा 48 सहभागी देशका कट्टर समर्थकहरूको लागि राखिएका टिकटहरू र सामान्य टिकटको ठ्याक्कै उस्तै मूल्यमा बिक्री गर्यो। विश्वभरका फुटबल प्रशंसकहरूको विरोधपछि प्रत्येक खेलमा करिब 1000 समर्थकका लागि 460का सानो छुट टिकटहरू बिक्रीमा आयो। तर धेरैले अझै पनि यस्तो मूल्यहरूलाई हेरेर अचम्म मान्न बाध्य भए, जुन उनीहरूले कहिले देखेका र सोचेका समेत थिएन। पहिलो 3 बिक्री चरणहरूमा अक्टोबर, नोभेम्बर र जाडोमा फिफाले करिब 3 मिलियन टिकट बेचेको दावी गर्यो। यो कथा तब अचानक मोडियो जब फिफाले ती सबै टिकटहरू अप्रेलमा निश्चित सिटहरूमा परिणत गर्यो। अघिल्लो पटक फिफाले टिकटहरू वर्ग अनुसार बिक्री गरेको थियो। प्रत्येक वर्गले प्रत्येक स्टेडियमका केही विशेष क्षेत्रसँग मेल खाने गर्थ्यो। तर जब फिफाले टिकट किन्नेहरूलाई विशेष पंक्ति र क्षेत्रहरूमा तोक्यो, धेरैले क्याटेगोरी 1मा सबैभन्दा कम इच्छित सिटहरूमा मात्र मौका पाए। कहिलेकाहीँ क्याटेगोरी 2 को वर्गमा तोकेका क्षेत्रहरूमा पनि, किनभने फिफाले यसअघि टिकट बिक्री गर्दा बनाएको नक्सा बीचमै परिवर्तन गरिसकेको थियो। यी दुवै खुलासाले हंगामा मचायो। प्रशंसक र वकिलहरूले क्यालिफोर्नियाको एटर्नी जनरलको मुद्दा पनि दायर गरे। तर यसपछि पनि फिफाले आफूलाई सच्याउँदै टिकटको बारेमा फेरि आफ्नो भाषा फेरेको थियो। फिफा अध्यक्ष इन्फान्तिनोले विवाद अदालत पुगेपछि मात्र केही टिकटहरू राखिएको स्वीकार गरे। उनले फिफालाई उपलब्ध अनुमानित करिब 6.7 मिलियन मध्ये करिब 5 मिलियन टिकट मात्र बिक्री गरेको बताउँदै भने, हामीले सबै टिकट बिक्री गर्न सक्थ्यौं, तर हामी केही टिकट प्रतियोगिता सुरु हुनुभन्दा लगातार बिक्रीका लागि राख्न चाहन्छौँ ताकि पछि आउनेहरूलाई टिकट किन्ने अवसर मिलोस्। तर इन्फान्तिनो यहाँ पनि चुके। उनको भनाई र गराई रङ्गशालामा देखिएन, जुन अमेरिकाको उद्घाटन खेलमा रङ्गशालामा देखिएको थियो, किनभने 2 हप्ताभन्दा कम समय बाँकी छँदा टिकटहरू फिफाको पोर्टलबाट अचानक गायब भएका थिए। त्यसपछि पुनः बिक्री साइटहरूमा उल्लेखनीय रूपमा कम मूल्यमा देखा पर्न थालेको थियो। यसरी पनि प्रश्न पारेको थियो कि फिफा यसपटकको विश्वकपको टिकटमा नराम्रोसँग चुक्यो। यो महँगो टिकटको जवाफ उनका लागि पनि अति महँगो बन्ने सम्भावना बलियो छ।